नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, आजको अपडेट रहेको छ हाम्रो एनसेल सिमको बारेमा अपडेट रहेको छ। र यो अपडेट मलाई अब सुनाउँदा एकदमै खुसी लाग्यो र तपाईहरुलाई चाहिँ यो अपडेट सुनेर तपाईहरुलाई नाच्न मन लाग्छ। म ढाँट्दिनँ, म सही कुरा गर्दैछु। र साथीहरू, हाम्रो अपडेट के रहेको छ भने अब हालमा एनसेलले के अपडेट ल्याएको थियो भने पछि हामीले अब 50 को रिचार्ज गरियो भने हाम्रो भ्यालिडिटी 7 दिन मात्र हुन्छ र हामीले चाहिँ 100 को रिचार्ज गरियो भने हाम्रो भ्यालिडिटी टाइम हाम्रो चाहिँ 14 दिन हुन्छ र हामीले चाहिँ 200 को रिचार्ज गरियो भने 28 दिन भ्यालिडिटी हुन्छ र हामीले चाहिँ 600 को रिचार्ज गरियो भने 50 दिन भ्यालिडिटी हुन्छ र हामीले 1000 को रिचार्ज गरियो भने हाम्रो चाहिँ 90 दिन भ्यालिडिटी हुन्छ हाम्रो। र यति अपडेट, यो अपडेट दिएपछि अब धेरै साथीहरूले चाहिँ अब एनसेल सिमलाई तोडियो फोडियो फ्याँकी पनि दियो धेरै साथीहरूले। त धेरै साथीहरूले, धेरै कन्टेन्ट क्रिएटरहरूले यो विषयमा अब भिडियो बनाएर सामाजिक सञ्जालमा अपलोड गरेपछि र साथीहरू एनसेलले एउटा निर्णय गरेको छ भ्यालिडिटी रिलेटेड, भ्यालिडिटी सम्बन्धीमा एउटा चाहिँ जानकारी दिएको छ भने भ्यालिडिटी पिरियड जुन एनसेलको जुन हालमा लगाएको थियो त्योलाई क्यान्सल गरेर अब नयाँ भ्यालिडिटी थप गरियो र एकदमै खुसीको खबर हो। र यो भ्यालिडिटीको अब टाइम के के हो, कति कति दिनमा हाम्रो चाहिँ भ्यालिडिटी बढ्यो, तपाईँहरूलाई चाहिँ म आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ म जानकारी गराउँछु। र साथीहरू, तपाईँहरूलाई चाहिँ एउटा छोटकरी म पढेर सुनाउँछु, तपाईँहरू चाहिँ सुन्नु होला राम्रोसित। र यो तपाईँहरू चाहिँ कति कति रुपैयाँमा हामीले चाहिँ कति कति दिनको लागि हामीले चाहिँ अब रिचार्जको अब भ्यालिडिटी हुन्छ त्यो तपाईँहरूले चाहिँ सुन्नु होला। र तपाईँहरूलाई चाहिँ म छोटकरीमा पढेर सुनाइदिन्छु साथीहरू। मोबाइल सेवा प्रदायक कम्पनी एनसेल रिचार्ज भ्यालिडिटी घटाइएको विषयमा सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि सुटुक्क सच्याएको छ। कम्पनीले आफ्नो वेबसाइट तथा मोबाइल एप रिचार्ज कार्डको भ्यालिडिटी बढाएर करिब नेपाल टेलिकम सहर कायम गरेको छ। यसैसँग अब 50 देखि 99.99 रुपैयाँसम्मको रिचार्ज ग्राहकले 30 दिनको भ्यालिडिटी पाउने हुनेछ भने 100 देखि 199.99 रुपैयाँसम्मको रिचार्ज 60 दिनको मान्य अवधि दिएको छ। यसैगरी 200 देखि 299.99 रिचार्जमा 140 दिन, 300 देखि 499.99 सम्मको रिचार्जमा 200 दिन, 500 देखि 999.99 समयसम्मको रिचार्जमा 360 दिन र 1000 वा सोभन्दा माथि रिचार्जमा 730 दिन भ्यालिडिटी कायम गरिएको छ। जबकि केही महिना यता कम्पनीले 1000 रुपैयाँको रिचार्जमा 90 दिनको मात्र भ्यालिडिटी दिँदै आएको थियो। त्यस्तै रिचार्जको मान्य अवधि 50 देखि 99 रुपैयाँसम्मको लागि 7 दिन, 500 देखि 999 सम्मको 50 दिन र 1000 देखि माथि लागि 90 दिन राखिएको थियो। लामो समयमा सिम एक्टिभ रहने हुँदा सितैमा इन्कमिङ कल र लिने तथा कम्पनीको आम्दानीमा योगदान नदिने ग्राहकलाई निरुत्साहित पार्न एनसेलले भ्यालिडिटी अवधि घटाएको थियो। तर अहिले आएर कम्पनीले सो नीति परिमार्जन गरेको हो। र साथीहरू, तपाईँहरू चाहिँ सुन्नुभयो र तपाईँहरूलाई चाहिँ पढ्नु मन छ भने तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ। मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। अब हामीले चाहिँ खुसी खबर हो, हामीले चाहिँ 50 रुपियाँको रिचार्ज गर्यो, हामीले चाहिँ अब एक महिनाको हाम्रो चाहिँ भ्यालिडिटी आउँछ। र तपाईँहरूलाई चाहिँ अब पढ्नु मन छ, तपाईँहरूले चाहिँ डिटेल्समा जानकारी लिनु मन छ भने मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरू पनि यो न्युज सोर्स हेर्नुहोला, तपाईँहरू चाहिँ पढ्नुहोला। र साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्यो यो खुसी खबर सुनेर? एकदमै राम्रो लागेको लाग्यो भने तपाईँहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु। र साथीहरू, नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु ताकि तपाईँहरूनिर यस्तै किसिमको भिडियो पुगोस्।